नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। कोरोना महामारीले रोजगारी गुमेपछि सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा बढ्यो। सुदूरपश्चिमका झण्डै 23% जनता खाद्यान्नबाट वञ्चित। सेतीको प्रयोगशालामा 341 जनाको परीक्षण गर्दा 63 जनामा संक्रमण पुष्टि। नयाँ थपेका मध्ये धनगढी उपमहानगरका मात्रै 29 जना। कञ्चनपुरमा महिला हिंसाका घटनामा प्रत्येक वर्ष वृद्धि हुँदै बेरोजगारी लगायतका समस्या बढ्दा घरेलु र महिला हिंसाका घटनामा वृद्धि भएको प्रहरीको दावी। अत्याधुनिक हतियार प्रयोग गरी रकम लुट्ने कञ्चनपुरका 3 जना पक्राउ। सीमाबाट तस्करी गरेर सामान भित्र्याउने क्रममा थप बढ्यो। अब समाचार विस्तारमा। कोरोना महामारीले सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा बढेको छ। पछिल्लो समय यहाँ खाद्य असुरक्षाको अवस्था 15बाट बढेर 23% पुगेको एक अध्ययनले देखाएको छ। कोरोना कहरले 11% कृषि क्षेत्रमा काम गर्ने मजदुरको र 25% गैर कृषि क्षेत्रमा काम गर्ने मजदुरको आम्दानी अवरुद्ध भएको छ।
प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको प्रतिवेदन अनुसार कोरोना संक्रमणका कारण प्रदेशमा प्रत्येक 10 घरमा एक घरको आय आर्जनमा प्रतिकूल असर पुग्दा 3 घरको आम्दानी घटेको छ। आर्थिक वर्ष 2073-74 को तथ्याङ्क अनुसार सुदूरपश्चिममा खाद्य असुरक्षाको अवस्था 15% रहेको थियो। विश्व खाद्य कार्यक्रम AFAOले सरकारसँगको समन्वयमा कोभिड-19ले खाद्यान्नको अवस्थामा पारेको प्रभावका सम्बन्धमा अध्ययन गरेको थियो। खाद्य अधिकारको क्षेत्रमा कार्यरत गैर सरकारी तथा परिवर्तनका लागि कार्यरत युवा समूह नेपाल याकका कार्यकारी निर्देशक डबल बमले जिल्लाको जनसङ्ख्याको ठूलो हिस्सा यसको पहुँचमा पुग्न नसकिरहेको बताउनुभयो।
पश्चिममा चाहिँ हाम्रो यो सुदूरपश्चिम प्रोभिन्समा 62% अथवा 16 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ खाद्य असुरक्षामा बाँचिरहेका छन् है। एकातिरबाट चाहिँ खाद्य सरप्लस देखिन्छ तपाईँको 1 लाख प्लस मेट्रिक टन, अर्कोतिरबाट चाहिँ तपाईँको हेर्ने हो भने 16 लाखभन्दा बढी मान्छेहरू अथवा 62% चाहिँ जनसङ्ख्या यो खाद्य असुरक्षाको स्थितिमा बाँचेका छन्। अब यहाँनिर सोच्नुपर्ने कुराहरू छ। यहाँनिर सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ साँच्चीकै बाहिरबाट हेर्ने हो भने सुदूरपश्चिममा खाद्य सरप्लस छ, खाद्य सुरक्षा छ, त्यहाँ भोकमरी छैन भन्ने एउटा मेसेज जान्छ जुन गलत हो। तर पहुँचको हिसाबले हेर्ने हो भने 62 लाख मान्छेहरू त्यो खाद्यमा अथवा उत्पादनका स्रोतमा अथवा चाहिँ किन्न सक्ने क्षमता उनीहरूको चाहिँ इकोनोमिक अपर्च्युनिटीहरूमा उनीहरूको पहुँच नभएको कारणले गर्दाखेरि ती मान्छेहरू अथवा जुन हामीले 62% जनसङ्ख्या जुन भन्यौँ त्यो भोकमरीको चपेटामा रहेको अवस्था चाहिँ छ।
प्रदेशको कुल जनसङ्ख्या 25,52,517 मध्ये 16,29,200 जनसङ्ख्या खाद्यान्नको पहुँचमा पुग्न नसकेर असुरक्षित रहेको प्रतिवेदनमा उल्लेख छ। दलित, मुक्त कमैया तथा हलिया, HIV संक्रमित एकल महिला, जनजाति, राउटे, साना किसान, बादी, सोनाहा, अपाङ्गता भएका औपचारिक क्षेत्रमा काम गर्ने र प्रकोप प्रभावित व्यक्ति खाद्य असुरक्षित समुदायका रूपमा रहेका छन्। बाजुरा, बझाङ, बैतडी र दार्चुलामा खाद्यको पहुँच पुग्न नसक्ने समस्या बढी छ। कोभिड-19 का कारण जीविकोपार्जनका स्रोतको उपायमा समेत असर पुगेको कार्यकारी निर्देशक बमले बताउनुभयो। खाद्यान्नको उपलब्धताका दृष्टिमा प्रदेशका पहाडी जिल्लाको अवस्था ऋणात्मक छ। तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा खाद्यान्नको अवस्था पर्याप्त छ। यी दुई जिल्लामा उत्पादन हुने खाद्यान्नले पहाडका जिल्लाको ऋणात्मक अवस्थालाई पूर्ति गर्ने गरेको छ। नेपालमा कमजोर खाद्य उपभोग र विविधता पोषणयुक्त खानाका दृष्टिमा सुदूरपश्चिम, कर्णाली र प्रदेश नम्बर 2 बढी जोखिममा छन्। कृषि मन्त्रालय सुदूरपश्चिम प्रदेशका वरिष्ठ कृषि प्रसार अधिकृत योजना तथा अनुगमन महाशाखा प्रमुख गोकुल बोहराले प्रदेशमा वार्षिक धान 5,84,433 मेट्रिक टन र गहुँ 3,08,735 तथा मकै 1,11,927 टन उत्पादन भइरहेको बताउनुभयो।
यस्तै तेलहन 35,320, दलहन 48,408, आलु 2,07,981 टन उत्पादन भएको छ। उहाँका अनुसार उखु 2,41,157 र ताजा तरकारी 3,45,134 उत्पादन हुने गरेको छ। प्रदेशमा पशुजन्य पदार्थको उपलब्धतातर्फ दुध 244,000 टन, मासु 31,000 मेट्रिक टन र फूल 9 करोड गोटा उत्पादन हुने गरेको छ। खाद्यान्नमा आत्मनिर्भर हुने व्यावसायिक कृषि विकासका कार्यक्रमलाई सरकारले प्राथमिकता दिएको उहाँले बताउनुभयो।
सुदूरपश्चिमका 9वटा जिल्लाहरूमा हामीले खाद्यान्न विशेष गरेर धान, गहुँ, मकै, कोदो, फापर, जौलाई चाहिँ खाद्यान्न बाली भन्छौँ र यो खाद्यान्न बाली हाम्रो 9वटै जिल्लाहरूमा उत्पादन हुन्छ। केही खाद्यान्न चाहिँ कुनै जिल्लामा बढी क्षेत्रफल र उत्पादकत्व छ भने पहाडमा चाहिँ अलिकति रैथाने बाली सँगसँगै धान, गहुँ, मकै हाम्रो यो सबै बालीहरू 9वटै जिल्लामा खेती भइरहेका छन्। अब हाम्रो कुल उत्पादन, हाम्रो कुल खाद्यान्न, हामीले उपभोग्य खाद्यान्न उत्पादनको हामीले कुरा गऱ्यौँ भने हामीसँग लगभग 7 लाख मेट्रिक टन खाद्यान्न उत्पादन छ र अहिलेको हामीले जनसङ्ख्या हेऱ्यौँ भने हाम्रो जनसङ्ख्याको आधारमा हामीलाई आवश्यक खाद्यान्न भनेको 5.5 देखि 6 लाख मेट्रिक टन हामीलाई खाद्यान्न आवश्यक भएको देखिन्छ। अब यो आधारले हेर्दाखेरि मोटामोटी सबै प्रदेशको हामीले हिसाब गर्ने हो भने लगभग 1 लाख मेट्रिक टन खाद्यान्न हामीसँग बचत हुनुपर्ने जस्तो देखिन्छ र लगभग अवस्था त्यही हिसाबको छ। अब यो हुँदाहुँदै पनि जस्तो बाजुरामा, बझाङमा, दार्चुलामा, त्यसपछि अछाम, बैतडी जिल्लाहरूमा चाहिँ खाद्यान्न नपुगिरहेको छ र यी जिल्लाहरूमा चाहिँ हाम्रो तराईको कैलाली र कञ्चनपुर जिल्लामा लगभग 1,80,000 मेट्रिक टन चाहिँ बचत हुन्छ। हाम्रो जुन उत्पादन र उपभोग छ त्यो मध्ये लगभग 1,80,000 मेट्रिक टन बचत रहेको देखिन्छ। यो सँगसँगै विभिन्न अब स्वाद, विभिन्न मान्छेहरूको रोजाइ भनौँ रुचिको आधारले तेस्रो मुलुक अथवा भारतबाट चामल लगायतका खाद्यान्नहरू आयात भइरहेको पनि देखिन्छ। र हाम्रो यो अवस्थालाई अहिले हेर्दाखेरि बेसिक खाद्यान्नको लागि चाहिँ हामी आत्मनिर्भर नै छौँ र त्यसको उपभोग, त्यसको भनौँ त्यसको भण्डारण, त्यसको चाहिँ प्रशोधनका कुराहरूमा अझ हामीले अझ बढी चाहिँ ध्यान दिनुपर्ने पनि देखिन्छ। र अहिलेको अवस्थामा भर्खरै अब धान काटिएको अवस्था छ। बर्खे बाली हाम्रो प्रदेशको प्रमुख बाली पनि हो। मध्य पहाड, उच्च पहाड र तराईमा धान काटेर भित्र्याइएको अवस्था छ। अहिलेलाई प्रदेशमा चाहिँ मलाई लाग्छ कुनै पनि जिल्लामा त्यस्तो खाद्यान्नको अभाव नै भन्ने छैन। आफ्नै उत्पादनले पनि अहिले किसानहरूसँग खान पुग्ने अवस्था छ भने अहिले सबै।
खाद्यान्न उत्पादन वृद्धिसँगै खाद्य पोषण र सुरक्षामा पनि ध्यान दिन जरुरी छ। निर्वाहमुखी र परम्परागत खेती प्रणाली भन्दा व्यावसायिक खेतीमा लाग्न पनि जरुरी छ। Mahesh Badu, STS news, Dhangadhi.
कैलालीका 47 सहित सुदूरपश्चिममा थप 63 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा सोमबार 341 जनाको परीक्षण गर्दा थप 63 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 29 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार उपमहानगरको वडा नम्बर 5 का 10 जना, वडा नम्बर 1 र 2 का 5-5 जना, वडा नम्बर 3 का 4 जना, वडा नम्बर 4 र 10 का 2-2 जना, वडा नम्बर 8 का 1 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। कैलालीकै भजनी नगरपालिकाका 8 जना, गोदावरी नगरपालिकाका 3 जना, घोडाघोडी नगरपालिका र टिकापुर नगरपालिकाका 2-2 जना, यस्तै ठेगाना नखुलेका कैलालीकै 3 जनामा समेत कोरोना पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। कञ्चनपुरको बेलौरी नगरपालिकाका 8 जना, भीमदत्त नगरपालिकाका 7 जना र अछामका 1 जनामा पनि संक्रमण पुष्टि भएको अधिकारी श्रेष्ठले बताउनुभयो। कञ्चनपुरमा महिला हिंसाका घटनामा वृद्धि भएको छ। बेरोजगारी लगायतका समस्या बढ्दै जाँदा महिला हिंसाका घटनामा वृद्धि भएको प्रहरीले जनाएको छ। कञ्चनपुर प्रहरीको तथ्याङ्क अनुसार महिलामाथि हुने घरेलु तथा लैङ्गिक हिंसा विरुद्धका उजुरीको संख्या वर्षेनी बढेको छ, तर यसको रोकथामका लागि प्रभावकारी रणनीति कार्यान्वयन हुन सकेको छैन। महिलामाथि हुने लैङ्गिक हिंसा तथा घर परिवारबाटै हुने घरेलु हिंसाका उजुरी दिन प्रतिदिन बढ्दै गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्ला प्रहरीबाट प्राप्त तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा कञ्चनपुरमा 184वटा घरेलु हिंसा तथा 11वटा लैङ्गिक हिंसा गरी महिला हिंसाका 195 उजुरी दर्ता भएका थिए। आर्थिक वर्ष 2076-77 मा 161वटा घरेलु हिंसा तथा 68वटा लैङ्गिक गरी 229वटा घटना दर्ता भएका छन्। चालु आर्थिक वर्षको असोज मसान्तसम्म 97वटा घरेलु हिंसा र 55वटा लैङ्गिक हिंसा गरी महिला हिंसाका 152 उजुरी परेको प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो।
धन्यवाद। यो कञ्चनपुर जिल्ला प्रहरी कार्यालय तथा मातहत समेतमा सम्पूर्ण यो आर्थिक वर्ष 2076-77 यो घरेलु हिंसा अन्तर्गत 161वटा यो उजुरीहरू चाहिँ परेका थिए र त्यस्तै यस आर्थिक वर्ष, यस चालु आर्थिक वर्ष 77-78 हालसम्म भनौँ पहिलो त्रैमासिक भनौँ न साउन भदौ असोज 3 महिनामा चाहिँ 97वटा चाहिँ यो घरेलु हिंसाका केस उयोहरू परेका छन्, उजुरीहरू परेका छन्। त्यस्तै लैङ्गिक हिंसा अन्तर्गत गत वर्ष 76-77 चाहिँ 68वटा उजुरीहरू परेका थिए भने अहिले यो भनौँ यो आर्थिक वर्षमा चाहिँ पहिलो त्रैमासिकमा चाहिँ 55वटा उजुरीहरू परेका छन्।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि गरिएको लकडाउन अवधिमा अधिकांश व्यक्ति नियमित काममा जान नसकेको बेला पारिवारिक तथा सामाजिक तनावले पनि महिला हिंसाका घटनामा वृद्धि भएको प्रहरीको अनुमान छ। महिला हिंसामध्ये सबैभन्दा बढी घरेलु हिंसा हुने गरेका छन्। महिलामाथि हुने हिंसा रोकथाम गर्न सरकारको प्रयास पर्याप्त नभएको अधिकार कर्मीहरूको बुझाइ छ। महिला हिंसा तथा मानव बेचबिखन क्षेत्रमा काम गर्ने माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्टले महिला हिंसा बढ्नुमा परिवार नै मुख्य दोषी भएको बताउनुभयो।
अब जस्तो घटना घटिसकेपछि पनि कानुनी रूपमा पनि पूर्ण रूपले कानुनको पालना भएको अवस्था छैन हैन। पूर्ण रूपले जुन हामीले पाएको कानुन छ, कानुनी प्रोसिजरहरू छ, त्यही पनि हामीले पूर्ण रूपमा पाउने हो भने पनि अब कमसेकम ए यस्तो गऱ्यो भने हामीलाई यसो कारवाही हुँदो रहेछ है भन्ने खालको एउटा ठुलो त्यस्तो पनि देखिँदैन कि हिंसाको हकमा हैन। कानुनी रूपमा पनि पूर्ण रूपले चाहिँ कानुनको पालना भएको अवस्थाहरू छैन।
डडेलधुरामा नक्कली बैंक ग्यारेन्टी बनाएर भुक्तानी लिएका निर्माण व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा बोहरा निर्माण सेवाका प्रोप्राइटर लोकबहादुर बोहरा रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पक्राउ गरेको हो। आवश्यक कारबाहीका लागि बोहरालाई डडेलधुरा ल्याइएको बताउँदै डडेलधुराका प्रहरी उपरीक्षक महेन्द्र नेपालले घटना सम्बन्धी अनुसन्धान भइरहेको जानकारी दिनुभयो। बोहरा निर्माण सेवाले परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक ग्यारेन्टी बनाएर 10 लाख भुक्तानी लिएको थियो। नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखाले बोहरा निर्माण सेवाले नक्कली बैंक ग्यारेन्टी बनाएको भन्दै किटानी जाहेर दिएपछि बोहरा निर्माण सेवाका सञ्चालक बोहरालाई पक्राउ गरेको हो। कैलालीमा फेरि 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। तीमध्ये एकजना अस्पतालमा उपचार गराइरहेका थिए भने अर्का होम आइसोलेसनमै बसिरहेका थिए। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार टिकापुर नगरपालिका 1 का 90 वर्षीय पुरुष र धनगढी उपमहानगरपालिका 2 का 84 वर्षीय पुरुषको कोरोनाको कारण मृत्यु भएको हो। होम आइसोलेसनमा रहेका टिकापुरका पुरुषको सोमबार मृत्यु भएको हो। यता सेतीको कोभिड अस्थायी अस्पतालमा उपचारको क्रममा मृत्यु भएका पुरुषमा कडा खालको निमोनियाको समस्या देखिएको थियो। कार्तिक 21 गते पोजिटिभ देखिएका उनलाई सोही दिन अस्पताल भर्ना गरेको थियो। कञ्चनपुरमा अत्याधुनिक हात हतियार प्रयोग गरी रकम लुट्ने 3 जनालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। बेतकोट नगरपालिका 5 पोलखरी बस्ने हरेन्द्र बोहराको घरमा आफन्तको जन्मदिन मनाउन सहभागी भएका व्यक्तिहरूलाई अत्याधुनिक हात हतियार देखाएर नगद 3 लाख रकम लुट्ने 3 जनालाई प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। हात हतियारसहित लुटपाटमा संलग्न बेतकोट नगरपालिका 1 पिपलथलाका 28 वर्षीय केदार विष्ट, वडा नम्बर 2 बसन्तलाका 22 वर्षीय पारसमणि जोशी र कृष्णपुर नगरपालिका 5 का 24 वर्षीय दीपक भट्टलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। उनीहरूबाट एक थान सेमी अटोमेटिक पिस्तोल र म्यागजिन बरामद गरेको प्रहरीले जनाएको छ। कञ्चनपुरका प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले चाडपर्वका बेला हात हतियार सहित लुटपाटमा संलग्न रहनु गम्भीर प्रकृतिको अपराध भएको बताउँदै घटनामा संलग्न अरूको खोजी भइरहेको जानकारी दिनुभयो।
हामी चाहिँ नि प्रहरीहरू हौँ, हामी ब्युरोबाट आएका चाहिँ प्रहरी हौँ भनेर चाहिँ हतियार देखाएर त्यहाँ उपस्थित भएका व्यक्तिहरूबाट चाहिँ नि त्यहाँ उहाँहरूसँग भएको पैसा लुटेको र चाहिँ नि मोबाइलहरू पनि लिएर गएको कुरा चाहिँ राति नै इन्फर्मेसन हुन चाहिँ सकेन हामीलाई। जब बिहान भयो, बिहान भइसकेपछि अनि त्यहाँनिर चाहिँ त्यो घटनास्थलमा एउटा म्यागजिन र अनि दुई राउन्ड गोली फेला परेपछि यो चाहिँ नि प्रहरीको होइन, यो नेपाल प्रहरी अथवा आर्मी यो चाहिँ होइन, यस्तो खालको चाहिँ हतियार हुँदैन नेपाल प्रहरीसँग भन्ने कुरा भइसकेपछि अनि हामीलाई इन्फर्मेसन भयो र हामी त्यहाँ घटनास्थलमा गयौँ र घटनास्थलमा गएर हेर्दाखेरि त्यो हतियार त अटोमेटिक हो, सेमी अटोमेटिक हतियार, तर यो चाहिँ नि होममेड, यो चाहिँ नि तपाईँको फ्याक्ट्री मेड नभएर होममेड हतियार रहेछ। अनि त्यसपछि त्यो दुईवटा चिज बरामद गरिसकेपछि हामीले त्यसलाई चाहिँ नि अरू थप अनुसन्धान अगाडि बढायौँ।
उनीहरूले आफूलाई प्रहरीको अनुसन्धान ब्युरोबाट आएको भनेर धम्क्याउँदै लुटपाट गरेका थिए। सो समूहले जुवातास खेलिरहेको भन्ने सूचनाका आधारमा आएको भन्दै हात हतियार देखाएर 3 लाख नगद तथा मोबाइल लुटेको प्रहरीले जनाएको छ। एसटीएस न्युजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कोरोना महामारीले रोजगारी गुमेपछि सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा बढ्यो। सुदूरपश्चिमका झण्डै 23% जनता खाद्यान्नबाट वञ्चित। सेतीको प्रयोगशालामा 341 जनाको परीक्षण गर्दा 63 जनामा संक्रमण पुष्टि। नयाँ थपेका मध्ये धनगढी उपमहानगरका मात्रै 29 जना। कञ्चनपुरमा महिला हिंसाका घटनामा प्रत्येक वर्ष वृद्धि हुँदै बेरोजगारी लगायतका समस्या बढ्दा घरेलु र महिला हिंसाका घटनामा वृद्धि भएको प्रहरीको दावी। अत्याधुनिक हतियार प्रयोग गरी रकम लुट्ने कञ्चनपुरका 3 जना पक्राउ। सीमाबाट तस्करी गरेर सामान भित्र्याउने क्रममा थप बढ्यो। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा बाघको आक्रमणबाट एक बालकको मृत्यु भएको छ। बागेश्वर गाउँपालिका वडा नम्बर 1 रूपालमा बाघको आक्रमणबाट बालकको मृत्यु भएको हो। मृत्यु हुनेमा 12 वर्षीय बालक दिलबहादुर साउद छन्। बालकलाई घर नजिकै बाघले आक्रमण गरेको थियो। सरकारले भारतसँगको निर्भरता हटाउन दार्चुलाको ब्यास गाउँपालिकाका लागि सुरक्षा व्यवस्थापन, स्वास्थ्य, सीमा प्रशासन, भन्सार, सडक लगायतमा समग्र विकासको लागि एकीकृत कार्ययोजना तयार पारेको छ। गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ, रक्षा, भौतिक पूर्वाधार तथा यातायात, खानेपानी, उद्योग वाणिज्य तथा आपूर्ति, स्वास्थ्य, सञ्चार, शिक्षा लगायत मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार र ब्यास गाउँपालिकासँग समन्वय गरेर रणनीति महत्त्वको 22 बुँदे कार्ययोजना बनाएको हो। सीमा क्षेत्रमा बसेका नागरिकले सार्वजनिक सेवा प्रवाहदेखि दैनिक जीवनयापन लगायतमा अभाव र समस्या झेल्नु नपरोस्, न्यूनतम सेवा सुविधा आफ्नै देशबाट उपलब्ध गराउन सकियोस् भन्ने रणनीति महत्त्वको कार्ययोजना ल्याइएको गृह प्रवक्ता चक्रबहादुर बुढाले बताउनुभयो। कार्ययोजनाले सीमा क्षेत्रमा नागरिकलाई देशप्रति थप समर्पित हुन मद्दत पुग्ने उहाँले बताउनुभयो। बुढाका अनुसार दार्चुला जिल्ला ब्यास गाउँपालिकाको विकास तथा सेवा प्रवाहमा सुधार सम्बन्धी एकीकृत कार्ययोजना कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार र ब्यास गाउँपालिकामा पठाइएको छ। 2068को जनगणना अनुसार ब्यास गाउँपालिकामा 10,347 जना मानिस र 2,287 घरधुरी छन्। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा पनि वडा नम्बर 1 अन्तर्गतकै भूभाग हुन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 बजे भएको जनाएको छ। मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि 11:37 बजेको शुभ साइत दिएको छ। गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ, रक्षा, भौतिक पूर्वाधार तथा यातायात, खानेपानी, उद्योग वाणिज्य तथा आपूर्ति, स्वास्थ्य, सञ्चार, शिक्षा लगायत मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार र ब्यास गाउँपालिकासँग समन्वय गरेर रणनीति महत्त्वको 22 बुँदे कार्ययोजना बनाएको हो। सीमा क्षेत्रमा बसेका नागरिकले सार्वजनिक सेवा प्रवाहदेखि दैनिक जीवनयापन लगायतमा अभाव र समस्या झेल्नु नपरोस्, न्यूनतम सेवा सुविधा आफ्नै देशबाट उपलब्ध गराउन सकियोस् भन्ने रणनीति महत्त्वको कार्ययोजना ल्याइएको गृह प्रवक्ता चक्रबहादुर बुढाले बताउनुभयो। कार्ययोजनाले सीमा क्षेत्रमा नागरिकलाई देशप्रति थप समर्पित हुन मद्दत पुग्ने उहाँले बताउनुभयो। बुढाका अनुसार दार्चुला जिल्ला ब्यास गाउँपालिकाको विकास तथा सेवा प्रवाहमा सुधार सम्बन्धी एकीकृत कार्ययोजना कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार र ब्यास गाउँपालिकामा पठाइएको छ। 2068 को जनगणना अनुसार ब्यास गाउँपालिकामा 10,347 जना मानिस र 2,287 घरधुरी छन्। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्बियाधुरा पनि वडा नम्बर 1 अन्तर्गतकै भूभाग हुन्। भारतको झुलाघाट नाका भएर अवैध रूपमा नेपाल भित्र्याइएको बिडी सशस्त्र प्रहरीको गस्ती टोलीले बरामद गरेको छ। भारतबाट किनेर महाकाली नदीमा ट्युब मार्फत नेपाल ल्याइएको बिडी दशरथचन्द नगरपालिकाबाट बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। सिमानाका झुलाघाटमा रहेको सशस्त्र प्रहरीको बीओपीबाट खटिएको गस्ती टोलीले 1,32,000 बराबरको 6 पेटी बिडी बरामद गरेको हो। बिडी ल्याउने मान्छे भने सशस्त्रको टोली देख्ने बित्तिकै भागेको जनाएको छ। बरामद गरेको बिडी महाकाली भन्सार कार्यालय झुलाघाटलाई बुझाएको सशस्त्र प्रहरी नायब उपरीक्षक गणेश शाहले बताउनुभयो। यता टिकापुर नगरपालिकाको कालाकुण्डबाट प्रहरी टोलीले बेवारिसी अवस्थामा 1,12,500 मूल्यको 60 कट्टा अवैध केराउ बरामद गरेको छ। कैलालीका प्रहरी प्रवक्ता प्रत्येक विष्टले बरामद गरेको सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय सत्तीमा पठाएको जानकारी दिनुभयो। यसैबीच अश्लील अडियो काण्डमा मुछेपछि कैलाली जिल्लाका 2 जना जनप्रतिनिधिलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको छ। चुरे गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य पदम धामी र दलित महिला वडा सदस्य बिरमा नेपाली बीचको अश्लील भिडियो बाहिरिएपछि उनीहरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको हो। नेकपा चुरे गाउँपालिका कमिटिका अध्यक्ष दान महराले उनीहरूलाई पार्टीबाट निष्कासित गरिए पनि वडा सदस्यको पदबाट हटाउने अधिकार गाउँ कमिटिलाई नभएको बताउनुभयो। उता डोटीमा भरुवा बन्दुकसहित 3 जना पक्राउ परेका छन्। पूर्वी चौकी गाउँपालिका ठुला खोलाबाट एक थान भरुवा बन्दुकसहित 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सोही ठाउँका 37 वर्षीय गणेश कुँवर, 34 वर्षीय झलक कुँवर र 30 वर्षीय छत्रबहादुर कुँवर छन्। यसैबीच बझाङको जयपृथ्वी नगरपालिका 7 सुबेडामा जुवातास खेलिरहेको अवस्थामा 3 जना जुवाडीलाई प्रहरीले पक्राउ गरेको छ। जुवा खेलिरहेको अवस्थामा जयपृथ्वी नगरपालिका 7 का कृष्णबहादुर थापा, रामु खत्री र 26 पाथिभेरा गाउँपालिका 2 का सुशील कोठायतलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 37,690 नगद रुपैयाँ बरामद गरेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। बझाङको बुङ्गल नगरपालिका वडा नम्बर 4 बीजगडामा रहेको खिरातडी स्वास्थ्य चौकीलाई स्थानीयले 8 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साउन 4 गतिको निर्णय अनुसार बुङ्गल नगरपालिकाको खिरतडीमा स्वास्थ्य चौकीको स्तरोन्नति भई 15 शैय्याको अस्पताल हुने भएपछि आवश्यक भौतिक संरचना निर्माणका लागि जग्गा आवश्यक परेको थियो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4बाट निर्वाचित महिला वडा सदस्यको मृत्यु भएको छ। वडा सदस्य टीकादेवी सुनारको उपचारका क्रममा मृत्यु भएको हो। मृगौला सम्बन्धी समस्याले ग्रसित उहाँ वीर अस्पतालबाट नियमित उपचार गराएर आउनुभएको थियो। भक्तपुर अस्पतालमा डायलासिस गरेपछि उहाँलाई केही दिन आइसियुमा राखेर उपचार गराइएको थियो। घर ल्याउँदा ल्याउँदै स्वास्थ्यमा समस्या देखिएपछि धनगढीको निसर्ग अस्पतालमा एक दिन उपचार गरी घर लैजाने क्रममा उहाँको मृत्यु भएको हो। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कोरोना महामारीले रोजगारी गुमेपछि सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा बढ्यो। सुदूरपश्चिमका झण्डै 23% जनता खाद्यान्नबाट वञ्चित। सेतीको प्रयोगशालामा 341 जनाको परीक्षण गर्दा 63 जनामा संक्रमण पुष्टि। नयाँ थपेका मध्ये धनगढी उपमहानगरका मात्रै 29 जना। कञ्चनपुरमा महिला हिंसाका घटनामा प्रत्येक वर्ष वृद्धि हुँदै बेरोजगारी लगायतका समस्या बढ्दा घरेलु र महिला हिंसाका घटनामा वृद्धि भएको प्रहरीको दावी। अत्याधुनिक हतियार प्रयोग गरी रकम लुट्ने कञ्चनपुरका 3 जना पक्राउ। सीमाबाट तस्करी गरेर सामान भित्र्याउने क्रममा थप बढ्यो। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।